दर्शकवृन्द नमस्कार, कृषि नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, हामी विभिन्न प्रकारका भिडियोहरू ल्याइरहने गर्दछौँ। त्यस्तै गरी आज पनि हामीले कृषिसँग रिलेटेड जुन बदाम बाली खेती प्रविधि कसरी हुन सक्छ र कसरी आम्दानी चाहिँ हामीले लिन सक्छौँ भन्ने जानकारी लिएर आएको छु। यो जानकारी चाहिँ विज्ञहरूले तयार पारेको जानकारी हो। साथीहरू, तपाईहरुले चाहिँ पुरा हेर्नुहोला र तपाईहरुलाई चाहिँ उपयुक्त लागेमा तपाईहरुले चाहिँ यसै गरी चाहिँ आफूले पनि गर्न सक्नुहुनेछ। र बदाम खेती भन्न साथै के हो त बदाम? साथीहरू, बदाम अंग्रेजीमा पिनट भनिने वस्तु नेपालमा बदाम भनेर चिनिन्छ। नेपालमा सबैतिर उपभोग गरिने खाद्य पदार्थमा बदाम पर्दैन, तर हाल आएर कतिपय साना उद्योगहरूले निकै ठूलो मात्रामा बदाम प्रशोधन गर्ने र प्याकिङ गर्ने काम गर्न थालेका छन्। गत 2 दशकमा नेपालका विभिन्न भागमा किसानहरूले नगदे बालीका रूपमा उल्लेख्य मात्रामा बदाम खेती गर्न थालेका छन्। तेल उत्पादनका लागि बदामको पर्याप्त माग हुन थालेको पनि छ। हावापानी र मौसम चाहिँ कस्तो टाइपको चाहिँ चाहिन्छ त? जुन बदाम उपोष्ण प्रदेशमा फस्टाउने कोसे बाली हो। बदामको राम्रो उत्पादनका लागि उष्ण तापक्रम तथा 500 देखि 600 मिलिमिटर वर्षाको आवश्यक पर्छ भने चिस्यान कायम हुने माटो उपयुक्त हुन्छ। सामान्यतया वर्षायाममा बदाम रोपिने हुँदा यसलाई बर्खे बालीका रूपमा चिनिन्छ। पहाडी भेगमा ग्रीष्मकालीन बालीका रूपमा बदामको खेती गरिन्छ भने अन्यत्र वसन्त ऋतु चैत वैशाखमा पनि बदाम रोप्ने गरिन्छ। बिउ बिजनको स्रोत र प्रकार के त? सामान्यतया किसानहरूले आफ्नै उत्पादनबाट बिउ छान्ने र सुरक्षित राख्ने गर्दछन्। नगदे बालीका रूपमा बदामको खेती गर्ने किसानहरूले बजारबाट गुणस्तरीय बिउ किन्ने गर्दछन्। नेपालमा NARC नार्क नामक संस्थाले उच्च गुणस्तरीय बिउ बिजनहरू उपलब्ध गराउँदै आएको छ। कसरी माटोको तयारी गर्न सकिन्छ त? माटोलाई नरम र खुकुलो बनाउनका लागि पटक पटक जोत्ने र पटाहा लगाएर डल्ला फुटाउने गर्नुपर्छ। माटो तयार गर्नका लागि किसानले कडा मेहनत गर्नुपर्ने हुन्छ। खेतमा रहेका ढुङ्गाहरू पनि पन्साउनु पर्दछ र माटोको तयारी गर्दै गर्दा गोबर मल, कम्पोस्ट मल छर्नुपर्छ। यसरी पहाडी क्षेत्रमा जनवरीमा र तराईमा फेब्रुअरी महिनामा जोतखन गर्न थालिन्छ। माटो तयारी गर्नका लागि किसानहरूले कोदालो प्रयोग गर्दछन्। आजकल जोत्नका लागि ट्र्याक्टरको पनि प्रयोग गर्न थालिएको छ। बदाम कसरी रोप्न सकिन्छ त? हलोले जोतेर बनाइने सियामा 12 देखि 18 इन्चको दूरीमा एक एक दाना खसाउँदै वा कोदालोले वा फलामे डन्डीले खनेर बनाइएका खाल्डामा बिउ हालेर बदाम रोप्ने गरिन्छ। यसरी रोपिएका दानालाई माटाले धेरै बाक्लो गरी पुर्नु हुँदैन। बिउलाई चिसा माटाले 3 देखि 6 सेन्टिमिटर बाक्लो गरेर रोप्नुपर्छ। रोप्ने काम बिहान गर्ने गरिन्छ, किनभने यस बेला माटामा चिस्यान बढी हुन्छ, जसले गर्दा बिउ सजिलै उम्रिन्छ। रोप्ने बेलामा मात्र बदामका खबटा हटाइन्छ। 1 हेक्टर जमिनका लागि औसत 100 देखि 120 केजी खोस्टा सहितका दानाको आवश्यक पर्छ। कहिलेकाहीँ रोप्नुभन्दा अघि बदामका बिउ दानामा मट्टीतेल छर्कने गरिन्छ। मट्टीतेलले उम्रने क्रममा रहेको बिउलाई कमिला लगायतका विभिन्न किराहरूबाट जोगाउँदछ। र सम्वर्धन प्रक्रिया। बदामलाई कतिपय पातजन्य र माटोजन्य रोगहरूले असर गर्दछ। बाली चक्र विविधताको चयन र ढुसीनाशक विषादीको प्रयोग जस्ता व्यवस्थापन अभ्यासबाट यस्ता रोगहरूको प्रभावकारीलाई घटाउन सकिन्छ। मकैबारीमा बढी पनि बदाम रोप्न सकिन्छ। सामान्यतया माटोको संरचना कायम राख्न र माटोजन्य र अन्य रोगहरूबाट जोगाउनका लागि बाली चक्रको प्रयोग गरिन्छ। गोडमेल। बदाम खेतीबाट राम्रो उब्जनी लिनका लागि नियमित गोडमेलको आवश्यक हुन्छ। सामान्यतया छरेको 1 महिनापछि पहिलो पटक गोड्ने गरिन्छ। पटक पटक झारपात उखेल्नु आवश्यक हुन्छ। कहिलेकाहीँ पहिलो पटक गोड्ने क्रममा युरिया लगायतका रासायनिक मल हालिन्छ। सिंचाई। वर्षायाममा रोपिने हुँदा सिंचाईको त्यति महत्त्व हुँदैन। हप्तामा 1 इन्च पानी भए बदामलाई पर्याप्त हुन्छ। कोसेबाली भएकाले बदामले आफै नाइट्रोजनको आपूर्ति गर्ने हुँदा नाइट्रोजन मिश्रित रासायनिक मल हाल्नु पर्दैन। यसो गरियो भने फलको सातो पात मात्रै फस्टाउँछन्। राम्ररी तयार गरिएको माटोबाट बोटलाई चाहिने सबै खालका पोषक तत्त्वहरू उपलब्ध हुन्छन्। मल खाद। नेपालमा नार्कले प्रति हेक्टर जमिनका लागि 20 केजी नाइट्रोजन र 40 केजी फोस्फरस र 20 केजी पोटासियम सिफारिस गर्दछ। ठूला बोट हुने र ठूला कोसा लाग्ने कतिपय बालीहरूका लागि सल्फर, क्याल्सियमको थप आवश्यकता हुन्छ। बदाम खेतीका लागि रेसिबियन NC92 जैविक मल प्रयोग गर्न पनि सिफारिस गरिन्छ। बाली उठाउने कसरी चाहिँ बाली उठाउने त? बदामको बाली उठाउने बेला भएपछि बोट सुक्छ। बिरुवा उखलेर वा खनेर बाली उठाउने गरिन्छ। निम्नलिखित अवस्थामा बादामखेती उठाउने बेला भएको बुझ्नुपर्छ। बोट पहेँला भएर सुक्ने, रोपेको 110 देखि 150 दिनमा बदामका फल परिपक्व हुने, कोसाभित्रका दाना कडा हुने।
खेतका गरामा निकै समयसम्म छोडी राखेर सुकाउँदा हुने क्षतिबाट जोगाउनका लागि बदामलाई कृत्रिम रूपले सुकाउने गरिन्छ। सर्वप्रथम बदामका दानामा रहेको माटो सफा गरिन्छ। उच्च गुणस्तरीय उत्पादनका लागि तापक्रम, आर्द्रता, हावाको बहाव तथा सुकाइको प्रक्रियालाई कडाइका साथ अनुसरण गर्नुपर्छ। बिउको भण्डारण। सनपाटका बोरामा राखी सुतलीले राम्ररी मुख सिलाएर बदामको बिउ सुरक्षित गरिन्छ। नीमका पत्ताले बिउलाई किराबाट बचाउने हुँदा बिउ राखिएका बोरामा नीमका पत्ता राख्नु राम्रो हुन्छ। बिउ राखिएका बोराहरूलाई सुक्खा तथा हावा लाग्ने ठाउँमा राख्नु पर्दछ। कतिपय रासायनिक औषधिले पनि बिउलाई किराबाट जोगाउन मद्दत गर्दछ। नेपालका तराई तथा पहाडी क्षेत्रमा बदाम खेतीको अभ्यास। माटोको तयारी, छराई, जुन चाहिँ माटोको तयारी चाहिँ तराईमा फरवरी, मार्च र अप्रिलमा र पहाडमा चाहिँ जनवरी फरवरीमा। छराई जुन रोपाई चाहिँ जुन र तराईमा जुनमा र पहाडमा चाहिँ मार्च र अप्रिलमा। गोडमेल छरेको महिनापछि, छरेको एक महिनापछि तराईमा र छरेको एक महिनापछि पहाडमा पनि। मल खाद कसरी प्रयोग गर्ने त? तराईमा माटो तयार गरिसकेपछि नाइट्रोजन, फोस्फोरस र पोटास छरिने, गोडेको एक हप्तापछि युरिया हाल्नुपर्ने। त्यस्तै गरी पहाडमा माटोको तयारीका क्रममा कम्पोस्ट मलको प्रयोग गरिने, गोड्ने काम सकिएपछि युरियाको आवश्यकता हुन सक्ने। बाली कहिले उठाउने त? तराईमा अगस्तदेखि सेप्टेम्बरसम्म र पहाडमा अगस्तदेखि अक्टोबरसम्म। बदाम जसलाई मुफ्लीको रूपमा पनि चिन्ने गरिन्छ, संसारको एक महत्त्वपूर्ण बाली हो। मुख्यतया यो बाली ट्रपिकल र सब ट्रपिकलमा प्रचलित पाइन्छ। दुवै ठुला र साना उत्पादकका लागि उत्तिकै फलदायी यो बाली अहिले निकै प्रचलित पाइन्छ। यसलाई दुवै कोसे बाली र तेलहन बालीका रूपमा लिने गरिन्छ। यसमा तेलको मात्रा धेरै पाइने भएकाले यो तेलहन बालीको रूपमा प्रख्यात छ। संसारभर बदामको उत्पादन लगभग 46 मिलियन टन रहेको छ। अरू कोसे बाली भन्दा फरक यो जमिन मुनि फल्ने गर्दछ। स्वादको सन्दर्भमा यो अरू काजु, पिस्ता, ओखर आदि जस्तै जस्तै नै पाइन्छ। यस बालीको एउटा राम्रो पक्ष यसले माटोको उर्वर शक्ति बलौटे मद्दत गर्दछ। यसको इतिहासको कुरा गर्नुपर्दा यसको वास्तविक उत्पत्ति कहाँबाट भयो भन्ने कुरा आज पनि रहस्य नै छ। तर कोही शोधकर्ताका अनुसार यसको उत्पत्ति पेरु, ब्राजिलबाट भएको मानिन्छ। यसबाट झन्झट कम र फाइदा धेरै हुने भएकाले संसारभरका किसानमा यो प्रख्यात छ। अहिले आएर यसको महत्त्व बुझेर किसानहरू यसप्रति आकर्षित भएका पाइन्छ। बदाम उत्पादनको हिसाबले संसारभर एसिया अगाडि रहेको छ। प्रत्येक बदाम खेतीका लागि हलुका र बलौटे माटो राम्रो मानिन्छ। फोस्फोरस 5.9.7 भएको माटोमा बदामको उत्पादन निकै नै राम्रो हुने स्रोतले देखाएको छ। बदामले आफै माटोको उर्वरा शक्ति बढाउने भएकाले यसको लागि खासै लगानी गर्नुपर्ने देखिन्न। रासायनिक मलको प्रयोग बिना पनि यसको उत्पादन निकै नै राम्रो भेटिएको छ। माटोको उर्वरा शक्ति बढाउने क्षमताको कारणले यसलाई किसानले प्राथमिकतामा राखेको पाइन्छ। विभिन्न ठाउँहरूमा बदामलाई बाली चक्रको एक महत्त्वपूर्ण अङ्गको रूपमा लिने गरेको पाइन्छ। बदामलाई बाली चक्रमा लिँदा यसले अन्य बालीको उत्पादन 50% बढेको शोधले देखाएको छ। यसको उत्पादनका लागि न्यानो खालको वातावरण भए उत्पादन झन बढ्ने गरेको छ। 350 देखि 500 mm सम्म को वर्षा बदाम खेतीका लागि उत्तम मानिन्छ। बदामको जात र अनुकूल वातावरणको आधारमा यो 90 देखि 130 दिनसम्ममा तयार हुन्छ। यसको फाइदा उत्पादन सबै यसकै कटाईमा निर्भर रहेको छ। कोसा राम्रोसँग तयार नभई यसको कटाई गर्दा यसबाट चाहे जतिको उत्पादन लिन सकिन्न। कतै ढिलो हुँदा पनि कोसा सबै खसेर जाने भएकाले यसको कति कति ठिक समयमा हुनु जरुरी देखिन्छ। कटाई पनि यसलाई राम्रोसँग सुकाएर प्रशोधन गरे बदाम लामो समयसम्म पनि नबिग्रने र चलाएको बेला प्रयोग गर्न पनि, चाहेको बेला प्रयोग गर्न पनि सकिन्छ। संसारको कुल उत्पादनको 40% चीनले नै बिहोरेको छ भने भारत र अफ्रिका जस्ता देशमा पनि बदाम उत्पादनका अगाडि लम्कँदै गरेको पाइन्छ। नेपालको कुरा गर्नुपर्दा बदामको उत्पादनले खासै व्यवसाय लिन सकेको पाइँदैन। नेपालको उत्पादनले जाडोमा घाम ताप्दै बदाम खानसम्मलाई पुगेको देखिन्छ। बदामको प्रयोग धेरै तरिकाबाट लिन सकिन्छ। मूलत खानाकै निम्ति यसको प्रयोग व्यापक छ। यो सँगै बदामको तेल पनि विश्वभर राम्रो मानिन्छ। कुनै चिज फ्राई गर्नका लागि बदामको तेल असाध्यै लोकप्रिय मानिन्छ। यसलाई स्न्याक्स फ्लरको रूपमा पनि प्रशोधन गरिएको पाइन्छ। बदाममा प्रोटिनको मात्रा एकदम धेरै हुने भएकाले यसलाई राम्रो आहारको रूपमा पनि लिने गरिन्छ। तेल निकालिसकेपछि यसको पिनालाई पनि प्रयोगमा ल्याउन सकिन्छ। पिनामा पनि राम्रो मात्रा र प्रोटिन पाइने भएकाले यसलाई गाई वस्तुको राम्रो चारा मानिन्छ। पिनालाई मलको रूपमा प्रयोग गर्न सकिन्छ। उत्पादन पनि बढी, फाइदा पनि हुने भएकोले किसानमा बदामको लोकप्रिय निकै बढी छ। नेपालमा पनि बदामले बिस्तारै बजार लिँदै गरेको देख्न सकिन्छ। किसानलाई फाइदा मात्र नभएर यसले माटोको उर्वर शक्तिलाई पनि अनुकूल बनाइरहेको छ। त्यसैले बदाम संसारभर लोकप्रिय हुँदै गएको छ। बदामको महत्त्व तथा उत्पादन विधि।
बदाम नेपालको तराईदेखि मध्य पहाडसम्म हुने तेलहन तथा नगदे बाली हो। यो फरक किसिमको बाली हो। यसको फूल जमिन माथि फुल्ने र 1 देखि 5 वटा फल कोसा माटो मुनि फल्ने गर्दछ। यो मध्ये पहाडी जिल्लाहरूमा रातो माटो भएका असंचित टारहरू र तराईका नदी खोला किनारका फाँटहरूमा खेती गर्ने गरेको पाइन्छ। यसको उत्पादकत्व 800 देखि 1000 किलोग्राम प्रति हेक्टर छ, जुन अरू देशहरूको तुलनामा कम रहेको छ। उत्पादकत्वको कमी हुनुमा उन्नत बिउ र उन्नत प्रविधि अपनाउनु हो। प्रयोग बदाम भुटेर खाने विभिन्न परिकारमा मिसाई प्रयोग गर्ने गरिन्छ। यसको प्रयोग वनस्पति घिउ उद्योग तथा तेल प्रशोधन कारखानाहरूले कच्चा पदार्थको रूपमा गर्ने गरिन्छ। यातायात गर्ने बेला बस ट्रेनमा समय बिताउन, सिनेमा, सर्कस, रङ्गशाला, आमसभा, भाषणको बेला भुटेको बदाम बढी खाने गरिन्छ। यसले बढी भाउ जाने कोसेबाली प्रोटिन र तेल दिने भएकोले नगदे बालीको रूपमा मानिन्छ। बदामको प्रयोग हिन्दूहरूको चाड विशेष गरी फागु पूर्णिमामा होलिका दैत्यको संहारपछि खुसियाली मनाउन रङ अबिरसँगै बदाम सुपारी दिने चलन रहेको छ। हिन्दू तथा मुसलमानहरूको विवाह हुँदा केटाहरूलाई रुमालमा बाँधेर रुपियाँसँगै बदाम सुपारी दिने चलन पनि रहेको छ। यो शुभ वस्तु भएकोले यसको प्रयोग पूजापाठ, विवाह, खुसियालीका दिनहरूमा पनि गरिन्छ। यसमा 45% तेल तथा 26% प्रोटिन पाइन्छ। यसमा उच्च स्तरको प्रोटिन बाहेक थायमिन, राइबोफ्लाभिन, निकोटिन एसिड तथा भिटामिन ई पाइन्छ। बदाममा खनिजको नाममा क्याल्सियम, फोस्फोरस र फलाम बढी मात्रामा नै पाइन्छ। यसबाट तेल निकालिसकेपछि बाँकी रहेको पिनालाई प्रारम्भिक मल र पशुवस्तुको दानामा प्रयोग गरिन्छ। पिनामा 7 देखि 8% नाइट्रोजन र 1.5% फोस्फोरस र 1.5% पोटास पाइन्छ। यसको जरामा नाइट्रोजन स्थिरीकरण गर्ने गिर्खा प्रशस्त पाइने हुनाले बदाम बालीले खेतको बाली फेर्न र बदलिन राम्रो मानिन्छ, जसबाट माटोको उर्वरा शक्ति बढ्दछ। 3. स्रोत बिउ व्यवस्थापन। बिउको लागि तेल बाली अनुसन्धान कार्यक्रम, नलपुर तथा अन्य विश्वस्त स्रोतहरूबाट आवश्यक मापदण्डको शुद्ध बिउको व्यवस्था गर्नुपर्दछ। जातहरू। बदामका जातहरू मुख्यतया 3 किसिमका हुन्छन्। ती कुन हुन्? झिङ्गिने, लहरे तथा अर्ध लहरे किसिमका। झाँगिने किसिमका जातहरूमा पातहरूको रङ हल्का हरियो र सहपातहरू चौडा र छिट्टै तयार हुने खालका हुन्छन्। यो जात पातको थोपले टीका र रोगबाट बढी ग्रसित हुने गर्दछ। लहरे किसिमका जातका पातहरू गाढा हरियो रङका ससाना हुन्छन्। यी जातहरू लामो समयमा तयार हुने हुन्छन्। अर्ध लहरे किसिमका जातहरू झाँगिने किसिमका हुन्छन्। तल उल्लेखित सिफारिस भएका जातका गुणहरू सहित व्याख्या गरिएको छ। यसका फूलहरू मुख्य काण्डमा नफुली सहायक हाँगाहरूका वैकल्पिक आँख्लामा मात्र फुल्छन्। यसलाई भर्जिनिया बन्च भनिन्छ। हाँगाहरू सोझै माथि बढ्छन् र कोसाहरू बोटको नजिकै फल्दछन्। कोसामा प्राय 3 दाना, केहीमा 2 र केहीमा 1 पनि हुन्छ। 100 दानाको तौल 38.42 ग्राम हुन्छ। यो 120 देखि 140 दिनमा तयार हुन्छ। यसको कुल उत्पादन 75 देखि 100 किलो प्रति रोपनी हुन्छ। जनक यसको प्रति मुख्य काण्डका फूलहरू नफुली सहायक हाँगाहरूमा वैकल्पिक आँख्लामा मात्र फुल्ने गर्दछन्। सहायक हाँगाहरू केही फैलिएर बढ्ने भएकोले कोसाहरू बोटभन्दा टाढासम्म पनि फलेका हुन्छन्। ठूला कोसाहरू हुन्छन्। अधिकांश कोसामा 2 दाना र केहीमा 1 पनि हुन्छ। 100 दानाको तौल 60 देखि 65 ग्राम हुन्छ भने 140 देखि 150 दिनमा तयार हुन्छ। कोसाको उत्पादन 100 देखि 110 किलोग्राम प्रति रोपनी हुन्छ। ICGS E56 यो स्पेनिस बन्च किसिमको भएकोले मुख्य काण्ड र हाँगामा फूलहरू आउँछन्। सबै आँख्लामा फूलहरू आउन सक्छन्। कोसाहरू बोट नजिकै फल्छन्। कोसा साना हुन्छन्। अधिकांश कोसामा 2 दाना र केहीमा 1 दाना मात्र हुन्छन्। 100 दानाको तौल 35 देखि 40 ग्राम र पाक्ने अवधि 110 देखि 120 दिन हुन्छ। यसको उत्पादन प्रति रोपनी 60 देखि 75 किलोग्राम हुन्छ। माटो तथा हावापानी। बदाम विभिन्न किसिमको माटोमा लगाउने गरिन्छ, तर सामान्यतया प्रारम्भिक पदार्थ भएकोले खनजोत गर्दा डल्ला पटक्कै नहुने, पानीको निकास राम्रो भएको र बलौटे दोमट माटो pH 6 देखि 6.5 उपयुक्त मानिन्छ। यसको खेतीको लागि 20 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियससम्म तापक्रम र बदामको उत्पादन अवधिमा 500 मारदेखि 1000 मिलिमिटरसम्म वर्षामा चाहिँ हुन्छ। यसको खेती तराई, भित्री मधेस र मध्य पहाडी टारहरूमा सफलताका साथ गर्न सकिन्छ। लगाउने समय। बदाम वर्षमा दुई पटक वर्षा र वसन्त ऋतुमा खेती गर्न सकिन्छ। तराई र भित्री मधेसमा सामान्यतया वर्षा सुरु भएपछि जेठको दोस्रो हप्तादेखि असारको दोस्रो हप्तासम्म लगाउन सकिन्छ। सिंचाईको सुविधा भएका तराई क्षेत्रमा छिटो पाक्ने बदामका जातहरू ICGS E56 वा ICGS 36 फागुनको पहिलो हप्तामा पनि रोपेर उत्पादन लिन सकिन्छ, तर वर्षायाममा बिउ सुकाउन विशेष ध्यान दिनुपर्छ। रोप्ने जमिनको तयारी। माटोको किसिम हेरी 2-3 पटक खनजोत गरी पाटा लगाई माटो बुरुबुरु पार्नुपर्दछ र वर्षाको पानी बिल्कुलै नजम्ने गरी उचित प्रबन्ध मिलाउनुपर्छ। राम्ररी पाकेको गोटे मल र कम्पोस्ट मल बिउ लगाउनु भन्दा एक महिना अगाडि नै माटोमा मिसाउनु पर्दछ। सिफारिस गरिएका रासायनिक मलहरू बदाम रोप्नु अघि अन्तिम जोताइसँगै हिटनाशले छरेर माटोमा मिलाउनु पर्दछ। मलखादको मात्रामा माटोको उर्वरा शक्तिमा भर पर्दछ। खेतीबारीको जोत्ने बेलामा 40 देखि 50 डोको पाकेको गोडमेल कम्पोस्ट मल माटोमा राम्ररी मिसाउनु पर्दछ। बदाम खेतीका लागि सरदर मलखादको मात्रा 1 किलो नाइट्रोजन, 2 किलो फस्फरस र 1 किलो पोटास प्रति रोपनी चाहिन्छ। यसबाहेक क्याल्सियम र सल्फरयुक्त मल क्याल्सियम सल्फर जिम्स 10 देखि 20 किलो प्रति रोपनीको दरले बदाम ढकमक्क फुलहरू आइसकेपछि बोटको वरिपरि छर्नुपर्छ। यसको प्रयोगबाट कोसा ठुलो र दाना पोसिलो पनि हुन मद्दत पुर्याउँदछ। फलाम तत्त्वको कमीको लक्षण देखिएमा 35 ग्राम प्रति रोपनी आइरन तत्त्व भएको मल्टिप्लेक्स 20 देखि 38 दिनको फरकमा छर्नुपर्दछ। बिउ उपचार। यदि जमिनमा पहिलो पटक बदाम खेती गरिन थालेको छ भने राइजोबियम NC2 नामक जीवाणु मल 35 ग्राम धुलो 10 लिटर पानीमा घोल बनाई एक रोपनीमा बिउ रोपिसकेपछि माथिबाट घोल खन्याउनु पर्दछ र राइजोबिया मल 8 देखि 10 ग्राम प्रति किलो बिउका दरले बिउको पातलो तह नबिग्रिने गरी राम्रोसँग मिसाउनु पर्दछ अनि बिउ रोप्नु पर्दछ। माटो तथा बिउ जति रोगहरू पातको थोप्लो, सिन्दुरे तथा कुहिने रोग दादीबाट बच्न 5 ग्राम थाइराम अथवा क्याप्तान वा सेरेसानबाट राम्ररी बिउ उपचार गर्नुपर्दछ। 10 बिउ दर। बदामको बिउ कोसा 50 देखि 60 किलो प्रति रोपनीका दरले राम्रो स्रोतबाट व्यवस्थापन गर्नुपर्दछ। र साथीहरू, मैले तपाईहरूमा चाहिँ राखेँ यो बादामखेती कसरी गरिन्छ र बादामखेती कहाँ हिमाल पहाड तराईमा कस्तो ठाउँमा चाहिँ बादामखेती हुन्छ र कसरी चाहिँ बादामखेती राम्रोसँग गर्न सकिन्छ र बादामखेतीमा चाहिँ लाग्ने रोगहरू र यो बादामखेती लगाउँदाखेरि चाहिँ पानीको मात्रा, मलदेखि लिएर सम्पूर्ण जानकारीहरू मैले राखिदिइसकेको छु। साथीहरू, तपाईँले चाहिँ हेरिसकेपछि तपाईँहरूलाई उपयुक्त लाग्छ भनेदेखि तपाईँहरूले चाहिँ यसै अनुसार तपाईँहरूले चाहिँ फलो गर्न सक्नुहुनेछ र त्यस्तो केही समस्या आएमा तपाईँहरूले चाहिँ विशेषज्ञसित सल्लाह लिएर पनि यसलाई अझै राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ खेती गर्न सक्नुहुनेछ। र साथीहरू, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक प्रपर्टीहरूको भिडियो सहज रूपमा हेर्न सक्नुहुनेछ।